नमस्कार, कार्यक्रम हाम्रो सरोकारमा हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालक गगन बिष्ट र प्रविधिबाट सहयोग गर्दै हुनुहुन्छ सहकर्मी मन्जु तिङकरी। हरेक दिन झैँ आज पनि हामी फरक विषयवस्तुमा फरक व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित भएका छौँ। विश्वभरि नै महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको नेपालमा पनि विभिन्न तहले सतर्कता अपनाएको छ। लकडाउन बढ्दै गएको छ। पछिल्लो समय वैशाख 25 गतेसम्म लकडाउन थपिएको छ। आज हामी कोरोना भाइरससँग सम्बन्धित रहेका बझाङ जिल्ला नगरपालिकाका दार्चुला पुग्नु भएको छ। आफ्ना छिमेकी राष्ट्र भारतमा अल्पत्र परेका नागरिकहरूको अवस्था बुझ्न र उहाँलाई आफ्नो नगरपालिका लैजान बझाङ जिल्ला बुंगल नगरपालिकाका नगर प्रमुख यहाँ पुग्नु भएको छ। त्यही मौका छोपेर हामी नगर प्रमुखसँग कुराकानी गर्न गइरहेका छौँ। नगर प्रमुखज्यूलाई हाम्रो सरोकार कार्यक्रममा
धन्यवाद।
सर, अहिले सङ्क्रमण बढ्दै गएपछि बझाङ जिल्लाको बुंगल नगरपालिकाबाट दार्चुला जिल्ला पुग्नु भएको छ। भारतमा अल्पत्र परेका आफ्ना नागरिकहरूलाई लैजान पहल भइरहेको।
प्रथम म यो रेडियोमा बोलाएर तपाईँहरूले चाहिँ केही कुरा राख्ने मौका दिनुभयो, यसको लागि यो रेडियो परिवारलाई धन्यवाद दिन चाहन्छु। र म बुंगलमा बस्दै गर्दाखेरि हाम्रो यो इन्डिया जाने जुन परिपाटी छ, मङ्सिरमा खेतीपाती काम सिद्ध्याउँछन्, त्यसपछि 6 महिना सिजनल चाहिँ इन्डिया जान्छन् र चैतको महिना चाहिँ भित्रिने हुन्छ। त्यो समयमै फिर्ताउने समयमा यहाँ लकडाउन पर्यो। लकडाउन परिसकेपछि अब कुन कस्तो अवस्थामा बसेका छन् त्यो चाहिँ थाहा छैन। फोनको आधारमा सुन्दाखेरि एकदम चाहिँ दयनीय अवस्था छ। 234 जनाको रिपोर्ट चाहिँ यहाँको दार्चुला सिडिओ साहबले मलाई दिनुभएको छ। मान्छेहरू अस्तव्यस्त अवस्थामा छौँ। एउटा टोयलेटमा 10-20 जनाले प्रयोग गरिरहेको छ। एकदम दुर्व्यवहार भइरहेछ भन्ने चाहिँ दुखेसो उहाँहरूले पोखिरहेका छन्। भनेपछि उनको घर परिवारहरू के भयो, कस्तो भयो, तिनीहरू चाहिँ जिउँदा छन् कि अथवा मरेका छन् कि, त्यति फोनको पनि हाम्रो गाउँघरमा एक्सेस छैन। र घरका मान्छेहरू चाहिँ यो लकडाउन भनेकै बारेमा पनि नबुझेको कारणले पनि बढी चाहिँ अत्तालिएका, आत्तिएका। र त्यसपछि मैले दाजुभाइ दिदीबहिनीहरूलाई के भने मैले गएर त त्यो समस्या समाधान हुने चिज होइन, तैपनि म त्यहाँ चाहिँ उनीहरूको चाहिँ आत्मसन्तुष्टिका लागि मैले के गर्न सक्छु त्यसका लागि लागि पर्नेछु। र त्यो राष्ट्रिय समस्या भएको कारणले यो अब अन्तर्राष्ट्रिय दुई देशको नाकाको कुरा हो, दुई देशको चाहिँ प्रधानमन्त्री स्तरीय चाहिँ वार्ता होला, सुरक्षाको कुरा होला, अझ हाम्रो त त्यहाँसम्म चाहिँ पहुँच पुग्दैन। तैपनि मिडिया मार्फत भए पनि हाम्रो त्यहाँ यो आवाज पुर्याउने काम गर्नेछौँ र उनीहरूका लागि म कोसिस गर्नेछु भनेर आइएको।
हिजो अस्ति मात्रै यहाँ खलङ्गा पुग्नु भएको छ दार्चुला। अब जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीसँग पनि भेट भयो होला। के पहल भइरहेको छ प्रशासन मार्फत, के भन्छन्?
म हिजो आज अस्ति मात्र यहाँ 7:30 बजे राति पुगियो र हिजो बिहान म यहाँको सिडिओ साहबसित 1 घन्टा करिब छलफल भयो र सिडिओ साहबले मलाई राम्रो सल्लाह दिएको छ। उहाँले चाहिँ म मेरो पक्षबाट एकदम पहल गरिरहेको छु सर, माथि सबै ठाउँमा कुरा भइरहेछ र इन्डियाको सुरक्षा परिषदबाट त्यहाँकोबाट चाहिँ यहाँको एमडीलाई पत्र आउने बित्तिकै हामी पनि चाहिँ यता नेपालको सुरक्षा निकायलाई परराष्ट्र मन्त्रालयले जानकारी गराएर पनि सहयोग गर्छु चाहिँ भन्नुभएको छ उहाँले।
अब यहीँ दार्चुलाको पारिपट्टि बुंगल नगरपालिकाका मात्रै 234 जना रहेका छन्, राहत शिविरमा छन् अहिले। अब त्यहाँबाट तिनीहरूको सम्पर्क दैनिक रूपमा भइरहेको छ, के छ अवस्था?
त्यहाँ फोन गर्ने साथीहरूसित मेरो दैनिक सम्पर्क भइरहेछ। अहिले पनि मेरो 2-3 जनासित फोन भइरहेछ र मैले मोबाइल तपाईँको पछाडि पनि हेर्नुहोस्, फोन चाहिँ भइरहेछ उनीहरूसित।
हिजो मात्रै दार्चुला पुगेर दार्चुलाका स्थानीय 5वटा स्थानीय सरकार जुन नेपाली कङ्ग्रेसबाट निर्वाचित थिए उनीहरूले पत्रकार सम्मेलन पनि गरेका छन्। अब हिजोको निष्कर्ष त्यहाँ हजुर पनि हुनुहुन्थ्यो। अब भारतमा रहेका ती अल्पत्र परेका 34 जना छन्, त्यस्तै डिडिहाटमा 11 जना रहेका छन् भने झुलाघाटमा 60 जना रहेका छन् बुंगल नगरपालिकाकै मात्र। अब सरकारलाई यो कस्तो दबाब जान्छ यसले?
अब सरकारको कुरा के हो भनेपछि यस्तो अवस्थामा भन्दा पनि मान्छे काट्न सक्दैनन्, बस्न सक्दैनन्। स्वस्फूर्त रूपमा हामी 10औँ घन्टा बसौँला, 20औँ घन्टा पनि बसौँला। मलाई 2 दिन यहाँ दार्चुलामा उकुस मुकुस भइरहेछ, जबकि म स्वतन्त्र चाहिँ हिँड्न बस्न पाइरहेको अवस्थामा पनि। त उनीहरू या त बिरामी हो भनेपछि हस्पिटल भर्ना हुनु पऱ्यो, उपचार हुनु पऱ्यो, आउनु पऱ्यो। उनीहरू अहिलेसम्म कुन अवस्थामा छन् त्यही कुरा उनीहरूले आफैलाई थाहा छैन। हामी बिरामी छौँ अथवा छैन भन्ने कुरा उनीहरूलाई पनि थाहा छैन। अथवा त्यस्तो अवस्थामा लामो समय चाहिँ राख्नुभन्दा हामी प्रत्येक पालिकाको मान्छेहरू तयार छन् आफ्नो मान्छेलाई लिन। हामी आफ्नो पालिकामा लिन्छौँ, आफ्नै ठाउँमा क्वारेन्टाइनमा राख्छौँ, त्यही रेपिड टेस्ट गर्छौँ, त्यो गभर्मेन्टले व्यवस्था गरिदियोस्। उनीहरूलाई सुरक्षित किसिमले अवतरण गराइदिने व्यवस्था मात्र गर्यो भने हाम्रो आफ्नो गाउँको क्वारेन्टाइनमा सामान्य किसिमले व्यवस्था गर्न सकौँला, राम्रो व्यवस्था नहोला, तैपनि हाम्रा मान्छेहरू त सन्तुष्ट हुन्छन्, आमा बुवासित भेटघाट हुन्छ, घर परिवारसित भेटघाट हुन्छ, टाढै भए पनि कुरा गर्न पाउँछन् र आफ्नो गाउँमा पुग्दाखेरि चाहिँ नि सुरक्षित महसुस ठान्छन् तिनीहरूले। त्यसैले यो गभर्मेन्टलाई चाहिँ नि मेरो अनुरोध हो, तपाईँको मिडिया मार्फत अनुरोध के हो भनेपछि यो लामो समय भइसकेको छ, फेरि खेतीपातीको सिजन हो, हामी त स्पेसल चाहिँ नि कृषक मान्छे हौँ, यो सिजनल पिथौरागढ आउने चलन छ हाम्रो, 2-4 महिना काम गरौँ त्यसपछि चैतमा आउला, अनि चाहिँ नि बिउ राख्ने सिजन हो यो, गहुँ काट्ने सिजन। यो सिजनमा घरमा मान्छे छैनन्, एउटा परिवार मात्र छन्, कसैको कसैको सानो बच्चा बच्ची मात्र छन्। त्यसैले घरमा एकदम चाहिँ तनाव भएको अवस्थामा गभर्मेन्टले यो बुझिदिनुपर्छ कि त्यहाँको स्थानीय तहले के गरिराखेको छ र यो अधिकार मलाई लाग्छ यहाँको जिल्ला प्रशासनलाई दिनुपर्छ र जिल्ला प्रशासनले बुझेको पनि छ कि स्थानीय रूपमा उनीहरू चाहिँ बिरामी पनि छैनन्, भइहाले पनि उपचार गर्न तयार छन् र इमान्दार किसिमले क्वारेन्टाइनमा बस्न तयार पनि छन् र स्थानीय तह लिएर चाहिँ उनीहरूको व्यवस्थापन गर्न तयार छन् भन्ने कुरा पनि स्थानीय तहलाई प्रष्ट थाहा छ, यहाँको जिल्ला प्रशासनलाई प्रष्ट थाहा छ। त्यो जिल्ला प्रशासनलाई चाहिँ नि मलाई लाग्छ यो सङ्घको सरकारले यो बारेमा छानबिन गर्ने नै अधिकार दिनुपर्छ भन्ने लाग्छ मलाई।
जुन भारतीय राहत शिविरमा 234 जना रहेका छन् बझाङका, यो बुंगल नगरपालिका भित्रकै नागरिक जिल्लाभरिकै हुन् यिनीहरू?
होइन, यसमा त स्पेसल बुंगलकै हुन्छ सर। मैले प्रश्न पार्नुपर्छ कि हाम्रो दार्चुला, बैतडी, बझाङको सिजनल भनौँ नि त, 6 महिनाका लागि त्यहाँ जाने, काम गर्ने र फिर्ता हुने यो चाहिँ परिपाटी नै छ र त्यहाँ 40,000 भन्दा माथि चाहिँ हाम्रो बुंगल नगरपालिकाको जनसङ्ख्या छ। त्यसमध्येमा 234 चाहिँ लिस्टेड हो, डिडिहाटको 11 जना र फेरि मैले अरू गाउँमा अझ पनि बसेको भन्न सुन्दाखेरि करिब करिब 400-500 को राउन्डमा होलान्। झुलाघाटमा 60 जना छन्। तपाईँको चाहिँ करिब करिब 60-70 जना चाहिँ यसरी भगव विभिन्न चोरवा बाटाबाट पनि पुगेर हामीले त्यहाँ क्वारेन्टाइनमा राख्यौँ, राखेर रेपिड टेस्ट गरेर घर पठाइसकेका छौँ नि। अहिले चाहिँ 14-15 जनाको आज कसैको भोलि सिद्धिँदैछ, हिजो अस्ति मात्र कसैको समय सिद्धिएर घर गइरहेको अवस्था छ।
मेयर साहब, जुन 234 जना मात्रै भारतमा अहिले राहत शिविरमा बसेका छन्, यिनीहरू एक महिना भइसक्यो घर सम्पर्कमा छैनन्, टेलिफोन होला त्यो फरक कुरा छ। अब यिनीहरू परिवारमा आफ्नो दैनिक गुजारा चलाउन समस्या होला, त्यसको लागि नगरपालिकाले कसरी राहतको व्यवस्था के गरेको छ यिनीहरू परिवारलाई?
यिनीहरूको परिवार भने अब जनरली मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि हाम्रो बुंगल अहिले चाहिँ नि अब यो विभिन्न किसिमको मान्छेको चाहनाहरू बढिरहेका छन्, ऐशाआराम विलासिताका चिजहरूले गर्दा पनि अलि लोकल जीवनस्तर महँगो भइरहेको छ। सामान्यतया हाम्रो चाहिँ अन्न भण्डारको रूपले चिनिन्छ। हाम्रो यता आउने कुरा कस्तो हो भने 5-6 महिना काम गरौँ, कोही साथीहरूले 1-2 लाख 1.5-2 लाख पनि कमाएर लिन्छन्, त्यहाँ जाने अनि त्यहाँ सामान्य वंश व्यापार गर्ने, छोराछोरी पढाउने त्यही कामहरू गरिराखेका हुन्छन् र घर परिवारको खानेको समस्याको त त्यस्तो समस्या छैन। जनरली अब समस्या भएको परिवारलाई हामीले चाहिँ नि राहतको व्यवस्था पनि गऱ्यौँ। तर अब मेन समस्या भनेको के हो भने गाउँघरका दूरदराजका मान्छेहरू अहिलेसम्म चाहिँ घर नहुँदा त्यहाँ थुनिराख्दा पुलिसको ड्युटी छ भन्दा के भएको भनेर उनीहरू चाहिँ त्यसमा छन् कि अन्यल परेका छन्। उनीहरूले वास्तवमा यो राष्ट्रिय नाका बन्द भएको हो, दुई देशको समस्या हो, दुई देशको सुरक्षा परिषद अथवा प्रधानमन्त्रीको सहमतिमा नाका खोलेर आउने र जाने क्रम हुने हो भन्ने थाहा छैन उनीहरूलाई कि त्यहाँ मेयरले गयो भने हुन्छ भन्ने मात्रै बुझिरहेको थियो कि। त्यो भएर मैले उहाँहरूलाई विश्वस्त पारेर आएको छु कि मैले भनेर हुनेवाला होइन, मैले कोसिस मात्र गर्ने हो भन्ने मात्र हो, तर गर्ने कुरा चाहिँ राष्ट्रिय रूपको कुरा हो। यसमा तपाईँहरू नआत्तिनुहोस्, उनीहरू चाहिँ कुनै हत्यारा पनि होइनन्, जेल परेका पनि होइनन्, कुनै त्यस्तो चाहिँ दबाबमा रहेका पनि छैनन्। स्वतःस्फूर्त रूपमा सरकारले चाहिँ रोकेको कुरा हो। हाम्रा पनि उता रोकिएका छन्, इन्डियाको पनि यता रोकिएका छन्, अरू तेस्रो मुलुकमा नेपालका रोकिएका छन्, नेपालका पनि रोकिएका छन्। यो अन्तर्राष्ट्रिय महामारी भएको कारणले केही दिनसम्म यो भए तापनि लामो समय हुँदैन, मानिदिनुहोस् भनेर उनीहरूलाई त्यसैले चाहिँ सम्झाउने गरिरहेको छु।
अहिले बुंगल नगरपालिकाको अभिभावकको रूपमा अहिले हजुर हुनुहुन्छ, स्थानीय सरकारको रूपमा ती परिवारका मान्छेहरूले अहिले तपाईँले गइदिनु पर्यो, त्यहाँ बुझिदिनु पर्यो भन्ने उसले हजुर यहाँ पुग्नु भएको त्यसो भए?
एकदम एकदम, त्यो त गाउँघरका दाजुभाइहरू त के भन्न लाग्यो, उनीहरूले बुझेकै त्यही हो। तपाईँहरूलाई मैले त्यो पहिले पनि भनिसकेँ, उनीहरूको बुझाइ नै के हो भने मेयरले गएपछि आउँछ। र फेरि यहाँ पनि के भन्दै रहेछन् भने यहाँको इन्डियाको पुलिसहरू तपाईँहरूको चाहिँ नेताहरू कोही छैन, प्रतिनिधि कोही छैन, त्यो ल्याउनुहोस् हामी छोडिदिन्छौँ भन्ने रहेछन्।
मैले कि हिजो मात्र मलाई दुई तिनजनाले त्यही फोन गरिरहेको थियो, टेलिफोन गरिरहेको थियो। मैले त्यो कुरा बेकार हो, हेर्नु त्यहाँको तल्लो स्तरको तलतिरको कर्मचारीले पुलिसले त्यति बुझेकै छैन, त्यहाँ थाहै नपाएर उनीहरूले त्यसो भनेका हुन्। यदि मैले त्यो भनेर हुने रहेछ भने तपाईँहरूलाई कस्तो किसिमको कागज छ भन्छ, म कागजै लेखेर दिन तयार छु। यो नाकामा बसिरहेको छु, मैले यहाँको सिडिओ साहबसित भेट्न मौका दिनुहोस्, भेट्न जान्छु भन्दाखेरि नाका सिल लागेको छ सर, त्यसरी जान मिल्दैन, भेटको उपाय भनेको टेलिफोन मात्र हो भनेर भनेको छ भने म के गरौँ त भनेर हिजो पनि मैले उहाँहरूसित त्यही उत्तर दिइरहेको छु।
इन्डियाका त्यहाँ जनप्रतिनिधि या एसडिएम त्यहीसँग केही कुराकानी भएको छ हजुरसँग?
त्यो त के भएको छैन, त्यहाँकोहरूसित के भएको छैन। खालि मेरो चाहिँ नि यहाँ सम्पर्क भनेको यहीँका साथीहरूसित, यहीँ सिडिओ साहबसित मात्र सम्पर्क।
अब 234 जना त यो बुङ्गल नगरपालिकाकै मात्र छन्, त्यसो भए बझाङ जिल्लाका अरू पनि होलान्, त्यहाँ स्थानीय त होलान्। अब बझाङको जिल्ला प्रशासन मार्फत केन्द्र र प्रदेश यसमा कस्तो
लागि मैले त्यसको तपाईँले यो कुरा सोधिहाल्नुभयो भन्नु पनि पर्छ। मैले 2-3 दिन अगाडि हाम्रो जिल्लामा पनि र मिटिङबाट पनि हामीले त्यही कुरा चाहिँ केन्द्रलाई जाहेर गरेका छौँ। बझाङ जिल्लाको पाथिभेराको चाहिँ नि यहाँको सिडिओ साहबले दिएको रिपोर्टमा 29 जना र उसको चिरबित्थडको 30 जना, केदार सिंहको 2 जना र बाँकी बुङ्गलको भन्ने रिपोर्ट उहाँले दिएको थियो। कुन साथीहरू निस्किसकेका छन् र केदार चिरबित्थडको बाँकी छन्। र म त्यो 234को ठाउँमा चाहिँ यदि यो गभर्मेन्ट स्तरको कुरा मिलेछ र नाका खुल्ने कुरा भयो, एक आध घन्टाका लागि भए पनि तिनीहरूलाई चाहिँ ल्याउने कुरा भयो भने बझाङ जिल्लाको टोटलै पनि लिएर जाने भनेर आइएको। म यो सीमित रूपमा त्यो बुङ्गलका लागि मात्र नभएर अरूलाई पनि लिन तयार छु।
अब प्रदेश सरकार र स्थानीय सरकारले यहाँ रहेका नागरिकहरूको पीडा सुनेन भन्ने आछ, के हो यो पहल नभएर हो या पहल हुँदाहुँदै नसुनेको हो, के लाग्छ?
अब कसले सुनेन कसले सुन्यो त्यो कुरा त मलाई थाहा छैन। हेर्नुहोस्, प्रदेश सरकारले आफ्नो किसिमले उसले पनि पहल गरिरहेको होला, लागिरहेको होला, हामी आफ्नो किसिमले लागिरहेका छौँ। अहिले मेन कुरा भनेको मैले के बुझ्छु भनेपछि यो राष्ट्रिय रूपको समस्या हो, अन्तर्राष्ट्रिय स्तरको समस्या हो। यसमा राज्यलाई बचाउनुपर्छ, व्यक्तिको मुख हेर्ने कुरा राम्रो होइन। होइन, अहिले प्रदेश सरकारले के गर्ने, सङ्घले के गर्ने, स्थानीयले के गर्ने भन्ने त्यो चाहिँ गौण विषय हो। अहिले के गर्ने भन्दाखेरि हाम्रो नागरिकको सुरक्षा कसरी गर्ने, विभिन्न एङ्गलबाट विभिन्न कोणबाट स्वस्फूर्त रूपमा चाहिँ प्रदेशले लाग्नुपर्छ, स्वस्फूर्त रूपमा सङ्घले लाग्नुपर्छ, स्थानीय तहले लाग्नुपर्छ। यसमा त यो तैँले यो काम गर, मैले यो काम गर भन्नु राम्रो होइन कि जस्तो लाग्छ मलाई।
अब हजुर यहाँ पुगिसक्नु भएको छ, अब हजुरको पहल यो जिल्लामा दार्चुला जिल्ला आएर अब यिनीहरूलाई लगेरै जाने हो कि पहल गरेर या के गर्नुहुन्छ? अब
म अब मेरो पहुँच त्यसम्म के पुग्छ तपाईँहरूलाई थाहा छ। हामी एउटा तल्लो तहको स्थानीय तह भनेपछि सबभन्दा तल ग्रास रुटमा छ। हामीले त्यहाँ चाहिँ नि खालि तिनीहरूको साथमा हिँडिरहने मात्र छ। हामीलाई ढाडस, यो महाकालीको मेयर साहबले भने जस्तो हामीलाई ढाडस प्रलोभनको आवश्यकता हो। त्यो मात्र प्रदेश सङ्घको सरकारले दियो भने हामी काम गर्नु त तयार छौँ। ग्रासरुटमा त हामी नै छौँ, उहाँहरू त छैनन्, हामी गर्ने हो। त म यहाँ आइसकेपछि अब त्यसैजना मलाई पनि चाहिँ अप्ठ्यारो भइरहेछ। अप्ठ्यारो कसरी तपाईँको नयाँ वर्षमा हाम्रो चाहिँ चाडबाड मनाउने चलन हुन्छ होइन, गाउँघरमा अब यो वैशाख जेठमा विवाहबारीको कुरा हुन्छ, कसैका छोरा ब्याउन होलान्, कसैका छोरी पठाउन होलान्, मान्छेहरू यहीँ अलपत्र रहेका छन्। त्यसैले त्यस्तो पीडा चाहिँ सुन्दा सुन्दै म एक्लै घर जान रहर छैन, म बरु एक हप्ता बसेर पनि उहाँहरूलाई नै लिएर जाने भनेर बसेको छु।
आज बिहान मात्रै पुर्चा बैतडीको टिम पनि यहाँ पुगिरहेको छ आफ्ना नागरिकलाई अवस्था बुझ्न या सकेसम्म उनलाई फिर्ता लग्न त्यो टिम पनि पुगिरहेको छ। अब बैतडीको टिम पनि पुग्यो, बझाङको बुङ्गलको टिम पनि पुगेको छ। यसले गर्दा दबाब भएर सकेसम्म प्रशासनले त्यो पहल गर्ला, के लाग्छ यसमा विश्वस्त हुनुहुन्छ?
अब सिडिओ साहबले भनेअनुसार है, हिजो तपाईँहरूकै अगाडिमा यहाँको मेयर साहबले भने जस्तै मलाई सिडिओ साहबले नै फोन गरेर बोलाएको हो, म फोन गरेर आएको हो र मैले गाडीको नम्बरसहित फोन म्यासेजबाट उहाँलाई टिपाएको हो। म यहाँबाट 8-9 बजे हिँड्यो भने सर कति बजे त्यहाँ पुगौँला भन्दाखेरि उहाँले 2 बजे पुग्नुहुन्छ भन्नुभएको थियो। त म यो दल्लेकबाट त दार्चुला आएको थिएँ, यो तल्लोबाट आएको छैन, त्यति छिटो पुगौँला कि भन्ने त लागेको थिएन मलाई। नहुँदै बाटोमा पानी पऱ्यो, असिना परेर एकदम चाहिने हालत भयो, बाटोमा पानी पनि खान पाइएन। घरबाटै मैले रोटी पकाएर ल्याएको थिएँ, चना पकाएर ल्याएको थिएँ, अनि गोकुलेमा गाडीभित्रै बसेर चाहिँ त्यही खाएर यहाँ पुग्यौँ राति 7:30 बजे। अनि यहाँ एकजना स्वास्थ्यमा हाम्रो बझाङमा बसेको कालीकोटको सिंहजी हुनुहुन्थ्यो, उहाँलाई टेलिफोन गऱ्यौँ र उहाँले चाहिँ यो शिखर होटेलमा भनिदिएछ र एउटा कोठाको पनि त्यहाँ व्यवस्थापन गरिदियो। त्यसरी चाहिँ हामी यहाँ आएर बस्यौँ।
अब बझाङको या सङ्घको प्रतिनिधि पनि हुनुहुन्छ, मान्यजी हुनुहुन्छ, उहाँको पहल के रहेको छ, कसरी बुझ्नु भएको छ उहाँले, कसरी पहल गर्नुभएको छ?
हाम्रो बझाङको मान्यज्यू पनि केन्द्रमा लागिरहनु भएको छ, भैरव सिंहजी। उहाँले अस्ति पनि मलाई फोन गरेको थियो, मैले ईश्वर पोखरेलजी यिनीहरूलाई भेटिरहेको छु भनिरहेको थियो। तर मलाई लाग्छ यो अथवा के भन्ने कर्णाली पारी त चाहिँ मान्छे पनि गन्दैनन्, धादिङ यता चाहिँ के अरे नेपाल छ भन्ने जस्तै अवस्था छ। उहाँहरूको पनि त्यहाँ पहुँच नपुगेको हो कि सुदूरपश्चिमका मान्यहरू, इभन तपाईँको गणेश ठकुन्नाजी, भैरवबहादुर सिंहजी, दिलेन्द्र प्रसाद बडुज्यू लगायतका अरू अरू मान्छे पनि लागिरहेका छन्। हिजो मात्र मैले फेसबुकमा देखेँ दार्चुला मान्यज्यूहरूको पहलमा नाका खोल्ने र पारिरहेको मान्छे नेपाल आउने भयो भनेर देखेँ। र त्यसपछि चाहिँ लगत्तै त्यो यतिसम्म आदेश बिना जथाभावी पास पनि नदिने भन्ने पनि सुनियो। त्यस्तो अवस्था छ। हाम्रा यहाँका मान्यको पहुँच नपुगेको जस्तो लाग्छ मलाई, किनभने अस्ति मात्र चाहिँ भैरवमा केही मान्छे त नेपाली लियो नि त, त्यो भैरवको चाहिँ नि नेपाली हुने। तर कुरा के रह्यो भने यो हामीलाई पनि मैले उपेक्षित गरे जस्तो लाग्छ। कुनै एउटा गाडी एक्सिडेन्ट भएछ र त्यो गाडी एक्सिडेन्टमा चाहिँ केही मान्छेहरू मरेछन्, अनि सोद्धाखेरि के भन्छ अरे एकजना इन्डियन, दो चार आदमी था बाँकी डोट्याल था भने जस्तै हाम्रो सुदूरपश्चिमलाई चाहिँ उपेक्षित, अझ दार्चुला यो बझाङ भनेपछि यी दुर्गम दराजका मान्छेहरू के गर्न सक्छन्, के यिनीहरूको हैसियत पुग्छ भन्ने हेला गरेको जस्तो मैले महसुस गरेँ यसमा त।
सुदूरपश्चिम एउटा इन्डियामा रोजगारीको अवसरको लागि इन्डियामा सुदूरपश्चिमका अधिकांश मान्छेहरू जाने गरेका छन् रोजगारीको लागि, आफ्नो घर परिवार पाल्नको लागि। इन्डियाबाट रोजगारको सिलसिलामा काम गर्नेहरू धेरै भित्रिसकेका छन्। अस्ति मात्र बझाङको केन्द्रको जनप्रतिनिधि, दार्चुलाको र बैतडीको 3 जनाले गृह मन्त्रालय मार्फत या स्वास्थ्य मन्त्रीलाई स्वाब सङ्कलन र आरडिटी चेकको लागि पहल गरेको थियो र बैतडी दार्चुलाको स्वाब सङ्कलन गरेर लगेको छ। बझाङमा कतिको सङ्ख्यामा गर्यो कि त्यस्तो आशा?
बझाङमा पनि गर्यो। बझाङमा हाम्रो चाहिँ चिरबित्तड केदार सिंहमा गरिरहेको थियो। बुङ्गलको चाहिँ तपाईँको हामी कहाँ 197 जना चाहिँ 197 जनाको चाहिँ पहिले आरडिटी गर्यो र पछिल्लो पिरियडमा फेरि चाहिँ स्वाब टेस्ट पनि गर्यो।
सबैको रिपोर्ट पनि आइसकेको छ, नेगेटिभ भइसक्यो।
सबैको आएर सबै नेगेटिभ। उनीहरू चाहिँ नि मैले पहिले भनिसकेँ केही मान्छेहरू चाहिँ नि हिजो अस्ति आजसम्म चाहिँ नि 21 दिन काटेर घर जाँदैछ।
तिनीहरू सबै इन्डियाबाट आएका हुन् या तेस्रो मुलुक के छ, विदेश इन्डियाबाटै आएका हुन्।
सबै इन्डियाबाट, सबै इन्डियाबाट।
अब दार्चुला पुगिसक्नु भएको छ, स्थानीय सरकारसँग यहाँको दार्चुलाको स्थानीय सरकारसँग कसरी कोअर्डिनेसन गर्नुभएको छ यसको बारेमा सम्बन्धित रहेर?
यहाँको सरकारसँग मेरो सामान्य हिजो भेटघाट भइरहेछ मेयर साहबसित र उहाँसित टेलिफोन कुरा पनि भइरहेछ। उहाँले सहयोग गर्छु भनिराख्नु भएको छ। अब त्यहाँबाट यदि नाका खोलिदिइहाल्यो, ल्याइहाल्यो भनेपछि तिनीहरूलाई सकुशल घर लिनका लागि गाडीको आदि इत्यादि व्यवस्था म यहाँको मेयर साहबसँग सहयोग माग्न छु। यहाँको चाहिँ जिल्ला समन्वय प्रमुखज्यू, यहाँको स्थानीय प्रशासनदेखि सबैसँग चाहिँ अब सल्लाह गरेर उहाँहरूको सहयोगमा चाहिँ उहाँहरूलाई चाहिँ लिने व्यवस्थापनका लागि सहयोग गरिदिन पनि म यही मिडिया मार्फत पनि उहाँहरूलाई जानकारी गराउँछु र म टेलिफोनबाट पनि साथीहरूलाई चाहिँ भन्छु।
अब 234 जना जुन यहाँ छन् र झोलाघाटमा 60 र डिडिहाटमा 11 भन्नुभयो, यदि सीमा खोलेपछि यिनलाई नगरपालिका भित्रिएपछि यिनलाई त क्वारेन्टाइनमा राख्नु पर्ला, व्यवस्थापन के गर्नुहुन्छ त्यस्तो यो ठुलो सङ्ख्यामा छ यो त?
अब त्यहाँको त मलाई समस्या छैन सर। हेर्नुहोस् के छ भनेपछि मेरो मान्छेहरू म विश्वस्त छु, जस्तोसुकै हालतमा पनि जुनसुकै दुःखसित पनि लड्न सक्छन् भन्ने म विश्वस्त छु र उहाँहरूले मलाई भनिरहेको पनि छ, यहाँबाट गएपछि बरु हामी आफ्नै घरमा पनि तपाईँले क्वारेन्टाइनमै राखेर व्यवस्था गर्न नसके हामीसित अलग साना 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 घर भएका पनि छन्, त्यही पनि बसौँला भनेको छ। तर त्यो नहुँदै पनि हामीसित चाहिँ नि तपाईँको 82वटा स्कुल मात्र छ, त्यस्तो अब अलगै त्यस्ता सार्वजनिक भवनहरू त छैनन्। तर 82वटा स्कुल भएको कारणले पनि म विद्यालयमा केही स्वास्थ्य चौकीमा केही चाहिँ सामुदायिक भवनहरू छन्, त्यसमा चाहिँ अस्ति पनि व्यवस्थापन गरेका थियौँ। अस्ति 200 जना त हामीले आरामले व्यवस्थित गरिरहेको थियौँ भने त्यसको ठाउँमा 400-500 व्यवस्थित गरेर हामीलाई समस्या छैन त्यहाँ।
प्रदेश सरकारले राहतको लागि हरेक स्थानीय सरकारलाई सुदूरपश्चिममा राहतको लागि पैसा पठाएको छ, सहयोग गरेको छ। दार्चुलाका स्थानीय सरकार पनि धमाधम अहिले राहत वितरणमा लागेका छन्। बुङ्गल नगरपालिकामा अहिले के भइरहेको छ?
अब यो राहत बाँड्ने क्रममा त हामी फर्स्ट भयौँ जस्तो लाग्छ। हामीले राहत अस्ति नै वितरण गरिसक्यौँ। हामीलाई केन्द्रबाट एउटा नोम्स थियो, परिपत्र थियो। त्यो परिपत्रमा हेर्दाखेरि चाहिँ नि हामी कहाँ कोही पनि पर्दैन थियो। मैले हिजो पनि त्यही कुरा भनेको थिएँ होइन, पर्दैन थिए। तर हामी सबै बसिसकेपछि हामीले के गर्यौँ भने हामी कहाँ एउटा भिलेज प्रोफाइल छ साथीहरू कार्यपालिका मिटिङमा, ल यो भिलेज प्रोफाइललाई टेक्नुहोस्, हामी कहाँ सुकुम्बासी कति छन् यसमै राखेको छ। त्यसपछि चाहिँ गरिब, अपाङ्ग, असहाय, अर्काको चाहिँ सहारा नपाएर त्यो बाँच्न नसक्ने त्यस्तोहरू जो जनशक्ति छ हामीसित, त्यसको डेटा चाहिँ नि भिलेज प्रोफाइलमै छ र थप बढेको छ भने त्यो सहित सङ्कलन गरौँ।
र त्यो आधारले चाहिँ नि वार्ड वार्डबाट वितरण गरौँ, कर्मचारीहरूले त्यो काम गरिदिन्छन्, जनप्रतिनिधि सहयोग गरिदिनुहोस् भन्ने कुरा भयो। त्यही आधारले चाहिँ नि हामीले वार्ड वार्डमा त्यो दाल चामल नुन तेल चाहिँ नि गाडीमा राखेर पठाइदियौँ र वार्ड वार्डमा चाहिँ नि अनि फेरि यो घना हुन्छ, अलि भिडभाड गर्ने हुँदैन भनेपछि टोल टोलको चाहिँ नि मिलाएर त्यसरी चाहिँ वितरण गरिसकेका छौँ।
अब जुन भारतमा रहेका नागरिकहरू छन् बझाङको बुङ्गलका, तिनीहरूलाई केही त्यस्तो समस्या, आर्थिक रूपमा समस्या परेको छ भने नगरपालिकाले केही त्यस्तो सहयोग गर्ने विचार गरेको छ, सीमा यदि नखुलिदियो भने?
अब सीमा नखुलिदियो भनेपछि मैले सुनेको छु कि 3-4वटा ग्रुप, एउटा 72 जनाको ग्रुप छ, एउटा चाहिँ कति 50 कि 40 जनाको ग्रुप, उनीहरूको चाहिँ ठेकदारले पैसा दिएनछ, लकडाउनमा पऱ्यो पैसा पाएन, उनीहरूलाई त्यो बेलाको 2-4 हजार दिएर आएको, क्वारेन्टाइनमै चिया चुरोट भनौँ न त, अब केही कसैले सुर्ती खायो होला आदि इत्यादि खायो होला, त्यसमा सिद्धिएर बेखर्ची भएको अवस्था छ। र त्यस्तो अवस्था पऱ्यो भनेपछि अब त्यो दिन पाइने रहेछ भने मैले त्यो पनि सहयोग गर्छु र उनीहरूलाई चाहिँ गाडीमा टिकट हालेर पनि ल्याउँला भनेर आएको।
अब आज बझाङको नगरपालिकाको स्थानीय सरकारको प्रमुखको हैसियतले र पुर्चौडीबाट पनि स्थानीय सरकारको प्रतिनिधि यहाँ पुगेको छ। अब थप दबाब हुने भयो स्थानीय प्रशासनलाई, आजको के रहन्छ त कोर्डिनेसन?
अब आजको पनि त्यही हो, म सिडिओ साहबसित यो सहयोग गर्नुहोस्, तपाईँ त्यहाँ पनि चाहिँ भन्नु कहाँ कहाँ हायर गर्नुपर्छ हायर गर्नुहोस्। त म उहाँहरूले पनि अब के गर्छन् त, उहाँ पनि तल्लो निकाय नै हो, माथिल्लोले निर्णय गर्ने, माथिल्लो चाहिँ मलाई यो दुःख लागेको छ कि हाम्रो देशमा यो चलन, यो बडाले गर्यो काम सर्वसम्म, त्यो चाहिँ अहिलेसम्म चाहिँ हटिरहेको छैन। हेर्नुहोस्, स्थानीय लेभलको मान्छेलाई प्रश्न थाहा छ, हामीलाई थाहा छ यहाँको समस्या। यो समस्या हामीलाई थाहा हुँदा हुँदै केन्द्रकारले पनि बुझ्दा बुझ्दै यो स्थानीय तह तयार हुँदा हुँदै निर्णय नगरिदिने कारण के हो? यो चाहिँ दुःख लाग्ने कुरा छ, यो विडम्बना भइरहेछ। यसको लागि अब सिडिओ साहब पनि पहल गरिरहेका छन्, उहाँलाई पनि एकदम चाहिँ तनाव छ, दोहोरो तेह्रो तनाव छ। अझ राष्ट्रिय समस्या हुन त अब 22-23 वटा नाकाको कुरा छ, एउटा यो नाकालाई हामीले प्रश्रय दिएका छौँ, अरू पनि होला। तर यहाँ कुरा के भयो भने पहुँचवाला चाहिँ नि अर्को नाकाबाट पनि भित्रिराखेका छन्, आइरहेका छन्, भनिरहेका छन् नि। जस्तो तपाईँलाई हिजोको न्युजमा मैले देखिरहेको थिएँ, भटाभट छोड्यो काठमाडौँको प्रशासनले अथवा त्यहाँको जुनसुकै तहले, तर बाहिरबाट जाने मान्छे नागढुङ्गामा चाहिँ नि गाडी रोकेर पुनः जुन ठाउँबाट ल्याएको त्यही पठाइदियो भनेको छ। त्यस्तो अवस्था छ। यो चाहिँ नि अलिकति मानवीय व्यवहार भएन, यसमा चाहिँ नि मानव अधिकारको ठाडो उल्लङ्घन भएको जस्तो लाग्छ मलाई।
हजुर त दार्चुला आउनुभएको छ अहिले यहाँको सीमाका जनताहरूको अवस्था बुझ्न, जस्तै झुलाघाटमा पनि रहेका छन्, डिडीहाटमा पनि रहेका छन्, त्यहाँ बैतडी पनि जे प्रतिनिधि पठाउनु भएको छ कि त्यहाँको अवस्था बुझ्न?
मैले बैतडी पठाएको छैन, म पहिला दार्चुला पुग्छु र दार्चुलाबाट छैन अब बैतडी जान्छु भनेर आएको हो। अर्को साथीहरू आउन सम्भव भएनन्, त्यो लकडाउन छ, आउन सकिएन। अब म यहाँबाट चाहिँ नि त्यहाँ बैतडी जाने हिसाबमा गरिरहेको छु र झुलाघाटको पनि मेरो टचमा छन्, त्यहाँ हाम्रो मान्छेहरू सम्पर्कमा छन्, सिडिओ साहबसित पनि मेरो कुरा भइरहेछ। अब डिडीहाटको कुरा के रह्यो भने अब डिडीहाट हामीले त इन्डिया जान पाइरहेको छैनौँ, त्यो के गर्ने भन्ने कुरा, बरु त्यो चाहिँ त्यहाँको सरकारले चाहिँ नाकामा ल्याइदियोस्।
डिडीहाटकोमा रहेका स्थानहरू यिनीहरू अहिले क्वारेन्टाइनमै होलान्, रहेका होलान्, के सम्पर्क भएको छ केही छैन?
त्यो डिडीहाटको कुरामा के भइरहेछ भने तपाईँको भइरहेछ उनीहरूको लिएर पिथौरागढ छ, जयासीमा पनि राखिरहेछ। तिनीहरूलाई कसरी एकत्रित गर्ने त्यो परिपत्र छैन। अब यहाँ सिडिओ साहबले मैले सुनेअनुसार चाहिँ 45 जनाको टिम छ अरे हाम्रो भन्छ, यो दार्चुलाबाट चाहिँ गएको।
पिथौरागढमा कतिजना रहेका छन् अहिले बझाङको बङ्गालको? अब उनीहरूको खाद्यान्न बस्नुको ठेकेदारले नै गरिरहेको हो कि के छ अवस्था?
त्यो अब इन्डियन सरकारले गरिरहेछ भन्छ।
अब बैतडीको प्रशासनले पनि पहल गरिरहेको होला, त्यहाँको कोर्डिनेसन के छ बैतडीको सन्दर्भमा?
अब बैतडीको सिडिओ साहबले पनि त्यही खबर दिइरहेछ, हामी पनि यताबाट लागिरहेछौँ, उताबाट चाहिँ इन्डियाले छुट दिनु पऱ्यो भन्ने कुरा गरिरहेछ। तर उताको भन्दा बढी चाहिँ नि दार्चुलाको सिडिओ साहबसितै मेरो बढी कुरा भइरहेछ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्य पुगेका छौँ। अबको निष्कर्ष कार्य यो दार्चुला आएर यिनीहरूलाई लग्ने नै हो, पहल गरे नै हो, के छ? अब बैतडीको पनि आछ, एक त दबाब भयो, धेरै स्थानीय तहको दबाब हुने भयो, दार्चुलाका पनि स्थानीय मार्माका छन्, नौगाडका छन्, अपिमालका स्थानीय पनि त्यहाँ अट्केका छन्। अब एकमुष्ट दबाब गयो भने सरकारले सुन्ने कतिको विश्वस्त हुनुहुन्छ?
अब यो कुरामा हामीहरू कुरा के हो भने मैले तपाईँलाई यो सानो निवेदन गरेँ। मैले अस्ति चाहिँ नि एकजना काशीराम दाहाल भन्ने मान्छेसित भेट भएको थियो र उहाँले कुरा गर्नुभएको थियो। उहाँ संयोगले अमेरिका गएछन्। अमेरिका जाँदाखेरि सर्वोच्च अदालतको अगाडि तिनजना चाहिँ टाउको निहुराएर बसेका थिए अरे। अनि तपाईँहरू तिनजना किन यसरी बसेको भनेपछि यो एउटा निर्णय गर्यो सरकारले, त्यो निर्णय चाहिँ हामीलाई चित्त बुझेन, त्यसैले हामी सर्वोच्च अदालतमा चाहिँ यहाँ विरोध जनाउन आएको। यति विरोधले पुग्छ तपाईँको? यो काफी हो, हामीले लेखेर दिए पनि पुग्छ। र तिम्रो देशमा कस्तो हुन्छ भनेर उसले सोध्यो। मेरो देशमा चक्काजाम, ढुङ्गामुढा, हत्या हिंसा गर्नु नै गर्नुपर्छ, त्यसपछि चाहिँ परिवर्तन हुन्छ भने मैले भन्थेँ। अब यो राम्रो कुरा त एकजनाले बोले पुग्यो नि, दसौँजना भिडै बनाउनुपर्छ भने दार्चुलामा भिड बनाउनु समस्या हुन्छ र भने तपाईँको यहाँको स्थानीय तहको मान्छेहरू पनि छन् नि त्यहाँ रहेको, त बुङ्गलको मात्र त रहेको छैन। आखिर छुट्याउँदाखेरि बुङ्गलको भयो, समग्रमा त त्यहाँ नेपाली रहेन हो, सबै नेपालीको पहल ल्याउनका लागि सबै नेपाली एक होला नि त हामी। अनि त्यसपछि त्यो नारा जुलुसै गर्नुपर्ने हो भने चक्काजामै गर्नुपर्ने हो, 2 मिनट पनि लाग्दैन। तर त्यो कुरा नगरौँ, हामी सबै साथीहरू बसेर त्यही चाहिँ यही मिडिया मार्फत सबै ठाउँमा हाम्रो चाहिँ आवाज पुगोस्, सुनोस्, उनीहरूले ध्यान दिउन् र त्यो काम। अब त्यो सबै मिलेर यहाँ ढुङ्गामुढा गर्नु, कुटापिट गर्नु त केही छैन नि त। समग्रमा त्यहाँ नेपाली रह्या हुन् कि त्यहाँबाट फिर्ता आइसकेपछि ल्याउँदाखेरि अलग अलग जाँदाखेरि कोही बुङ्गलको होला, कोही चाहिँ दार्चुलाको होला, कोही हुम्ला जुम्लाको पनि होला, तर समग्र रूपमा त्यो नेपाली रहेका छन्। तिनीहरू फेरि लेबरी गर्न गएका मान्छे हुन्, एकदम तनावमा छन्, हिउँदभरि पनि उनले दुःख पाएका छन्, अझ एक महिना फेरि यो थप दुःख पाएका छन्। यो दुःख पाएको कुरा चाहिँ सबैले बुझिदिनुपर्छ र उनीहरूलाई चाहिँ यथाशीघ्र नेपाल आउने व्यवस्था गरिदिनुपर्छ। मेरो यही निवेदन अनुरोध छ। उनीहरू नआएर म जान सक्ने अवस्थामा छैन, जानेवाला पनि छैन।
समग्रमा त्यो बुङ्गल बैतडी भन्दा पनि त्यो समग्रमा नेपाली हो, जसरी पनि आउनुपर्छ भन्ने धारणा हो। हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै
यहाँ यो समय दिएर मलाई चाहिँ मेरो आफ्नो कथा व्यथा गाउने जुन मौका दिनुभयो र मैले यो आफ्नो गुनासो राख्ने मौका पाएँ, यसका लागि धन्यवाद दिन चाहन्छु र मेरो आवाज सम्बन्धित निकायले सुनेर पहल गरिदियोस् भनेर पनि म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो बझाङ जिल्लाको बुङ्गल नगरपालिकाका नगर प्रमुख धनबहादुर विष्टज्यू। उहाँ आफ्ना नागरिकको अवस्था बुझ्न बझाङबाट दार्चुला पुग्नु भएको छ। सीमा क्षेत्रमा अल्पत्र परेका 234 जनाको अवस्था के छ, स्थानीय सरकारको प्रतिनिधिको हैसियतले उहाँको अभिभावकको नाताले उहाँ हालखबर बुझ्न दार्चुला पुग्नु भएको छ र सके।